लसो टस्टेले फ्याफुल्ला मेरो दर्शकहरूलाई। आज म हजुरको सामु के कुरा राख्न चाहन्छु भने अब खास गरी पनि हाम्रो बुद्धिस्ट फलोवरहरू भयो, बुद्धिस्ट मान्नेहरू भयो, उहाँहरूप्रति चाहिँ म यो कुरा राख्न खोजेको हो। कुरो चाहिँ के हो भनेपछि अहिलेको समयमा चाहिँ धेरै जस्तो के भइरहेछ भने गाउँघरतिर आएर भयो, अनि अब हाम्रो बुद्धिस्ट फलोवरहरू धेरै जस्तो एकदमै अब सोझो हुन्छ, अनि त्यही कारणले त्यसको फाइदा बेफाइदाहरू धेरै लिने खाँदो रहेछ। अनि मैले चाहिँ अब धेरै अब सुनेको भरमा अनि र आफूले पनि अब देखेको र आफ्नै मान्छेहरू धेरै यस्तो फसेको कारणले चाहिँ हजुरको सामना राख्न खोजेको कुरा हो। कस्तो हुँदो रहेछ भने अब हाम्रो अब गाउँघरको भयो, अब हाम्रो बुद्धिस्ट फलोवर धेरै जस्तै अब हाम्रो बुद्धिस्ट मानिरहेको छ, तर पनि अब त्यो बुद्धिस्ट मानिरहँदाखेरि अब हाम्रो झिन्दाकहरू भयो, हाम्रो अब माथि अब मेमे मामाहरू भयो, अब बुवा आमाहरू भयो, सबै जसो पनि अब उहाँहरू परिवारभित्रबाट अब छोरा एउटा लामा पठाउँछु भनेर एउटा मन हुँदो रहेछ नि त सबैलाई। त्यो मन भइसकेपछि अनि त्यो मन भएको अनुसारमा चाहिँ अब त्यो लाने मान्छे भेटेन भने चाहिँ त्यहाँदेखि चाहिँ अब एकदम बिचमा अल्मलिने नै त्यहाँबाट नै हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने पहिला पहिला भने चाहिँ अब हाम्रो लोपेन खेम्बाहरू भयो, अनि हाम्रो गाउँघरकै लामाहरू गुरुहरू नै आएर अनि गाउँघरमा गएर लिन आउने अनि कुरा राम्रो गर्ने, त्यहाँको अब यस्तो कुरा राखेर त्यहाँदेखि हजुरहरूको पनि अब धर्मप्रति मन भएको कारणले छोराछोरी पठाउने गर्थ्यो। त अहिले पनि अलिक गर्दैछ होला कसै, तर पनि अब यस बिचमा चाहिँ फाइदा कसले उठाउँछ भने हाम्रो बुद्धिस्ट नभएकोहरूले चाहिँ धेरै नै फाइदा उठाउने गर्न खोजेको छ। के गर्दछ भने अब फर्स्ट कुरो चाहिँ के रहेछ भने मैले बुद्ध चाहिँ हुन त हाम्रो बुद्धिस्ट भने अब हाम्रो धर्म भनेको चाहिँ कुरा पैसाले किन्ने कुरो चाहिँ होइन, होइन। अनि तर पनि अहिले के गर्दछ भने अब छोरा घरमा आउने अनि म फलानाको अब यस्तो यस्तो लामा हो, अनि तपाईँको छोरा चाहिँ म लामा लान्छु, अनि तपाईँलाई महिनामा पैसा म यति पैसा दिन्छु, वर्षमा यति पैसा पठाउँछु, छोरा चाहिँ हाम्रो लामा गुम्बामा पठाइदिनु भनेर यस्तो पनि धेरै स्क्यामहरू आएको रहेछ। त्यही विषयमा चाहिँ तपाईँहरू धेरै सोच्नुपर्ने रहेछ भनेर चाहिँ म यो कुरा राख्न खोजेको मात्रै हो। अब यो प्रति चाहिँ अब तपाईँहरूले अब धेरै अब जोग्नुपर्ने हुन्छ, किनभने हुनु त लामा पठाउनु अनि पठाउनु भन्ने एकदमै ठुलो कुरा हो, एकदम राम्रो, अब संसारमा योभन्दा ठुलो धर्म पनि छैन। किनभने यो छोरा एउटा लामा पस्यो भने त्यो छोराले कमाएको कर्म धर्म जे पनि छ त्यो परिवार सबैले पाउँछ भनेर अब हाम्रो बुद्धिस्ट धर्मको अब छेउतिर भयो, अनि बुद्ध आफूले यस्तो भन्नुभएको छ, उहाँले सुनाउनु भएको छ, एकदम राम्रो काम हो। तर पनि अब त्यसको अब हामीले बाटो बिर्सिन्छ कहिले कहिले, कस्तो खालको बिर्सिन्छ भने बाटो लाने मान्छे चाहिँ फेरि हाम्रो बुद्धिस्टको नाममा हाम्रो अब बुद्धिस्ट धर्म हो भनेर त्यहाँदेखि अनन्त धर्मतिर, अब अनन्त भन्ने भने अब अलग्गै धर्मतिर लाने, अब एउटै लुगा हाम्रो सेम लुगा देखे पनि तर भित्र मान्ने फेरि अर्कै धर्महरू पनि हुन्छ। त्यही कारणले चाहिँ अब रातो लुगा लगाएको छ, पहेँलो लुगा लगाएको छ भन्दैमा बुद्धिस्ट हो भन्ने पनि हामीलाई धेरै त्यसमा सोचबुझ गर्नुपर्ने धेरै हुन्छ। त्यसैले हजुरहरू धेरै अब यसमा जोगाउनु, किनभने यो खालको स्क्याम धेरै ठाउँमा भएको छ होइन। किनभने अब त्यता गइसकेपछि फेरि फर्केर आउँदाखेरि अब पहिला जाँदाखेरि थाहा हुँदैन, बाउआमालाई पनि थाहा हुँदैन, छोरालाई थाहा हुँदैन, पछि जाँदै गएर थाहा पाइसकेपछि फर्केर आउँदा फेरि त्यहाँदेखि अब उता यता भएर मन नबस्ने, त्यहाँदेखि मान्छे अलिकति मेन्टल हुने खालको जस्तो अलिकति त्यस्तो धेरै हुने खालको धेरै अब घटनाहरू सुनेको कारणले चाहिँ मैले भन्न खोजेको तपाईँहरूलाई। त्यसैले अब त्यस्तो प्रति चाहिँ तपाईँहरूले अब पठाउने नै हो भन्यो भने चाहिँ अब कुन गुम्बामा पठाउने, त्यो गुम्बाको अब तपाईँको नामहरू, त्यहाँको गुरुहरू चिन्नुपर्ने हुन्छ। तर आजकलको समयमा त अब हाम्रो त्यहाँ गुम्बा गुम्बाबाट नै लोपेन खेम्बाहरू भयो, उनीहरूले लिन मान्छे पठाउने, त्यो गाउँघरमा गएर बोलाउने गर्छ। तर पनि ऊ यस्तो आउँदो रहेछ भन्दैमा तपाईँहरूले अब यो होला भनेर हो भनेर पनि सिधै नै नगर्नु, उतै सोचबुझ गर्नु। अब अहिलेको समयमा अब हेर्दाखेरि खेम्बा लोपेन धेरै ठाउँमा छ, इन्डियामा भयो, नेपालमा भयो, अब ठाउँ ठाउँमा विभिन्न पुगिरहेछ। उहाँहरू सोधपुछ गर्नु के कस्तो हो, यो यस्तो सही हो कि होइन, यो मान्छे लिन आएको रहेछ, यो गुम्बाको हो कि होइन भनेर सोधपुछ गरेर एकदम गर्नुपर्ने हुन्छ। तपाईँहरू यो नगरिकन त्यत्तिकै ल लिन आयो ठिकै छ, मलाई पैसा पायो ल ठिकै हुन्छ, मलाई महिना पैसा पाउनेछ भनेर त्यस्तो त नगर्नु। छोराको त्यो जिन्दगीको लाइफमा चाहिँ खेल्ने चाहिँ नगर्नु कहिले पनि, त्यो राम्रो छैन होइन। अहिले बच्चा त सानो छ, थाहा हुँदैन त, पछि उसले बुझ्दै गएपछि त्यहाँदेखि उल्टो बाटोमा परेछ पुगेछ भनेर थाहा भयो भने पछि अनि राम्रो हुँदैन। त्यसैले नै अगाडि नै तपाईँहरू जोगाउनु।
र अब हुनु त अब आफ्नो छोरा भन्ने कुरा त अब मान्छेले त्यस्तो सिधीपिधी त्यस्तो गर्दैन, अन्जानमै हुनसक्छ। तर त्यस्तो अन्जानमाथि पनि मान्छेले अब आफ्नै अब सोझो भएको चाहिँ अब उनीहरूले बेफाइदा फाइदा चाहिँ अब उल्टा निकालिदिन्छ। त्यही कारणले एकदम जोगाउनु भन्न खोजेको मैले त्यो हो। अनि र अब यता आइसकेपछि अब गुम्बामा आइपुगिसकेपछि पनि आफ्नो छोराछोरीहरूलाई पनि कन्ट्याक्ट राख्नु चाहिँ एकदम के भन्छ महत्त्वपूर्ण रहेछ। किनभने पहिला हामी यता आउने समयतिर भन्ने त्यो फोन भन्ने यस्तो थिएन, तर अहिलेको समयमा फोन फेसबुक यस्तोहरू धेरै रहेछ। त्यो मार्फतबाट पनि तपाईँहरूले कुराहरू गर्ने, कहिले कहिले कस्तो छ के हो भनेर सोधपुछ गरेको राम्रो हुन्छ। अनि त्यस्तो गऱ्यो भने के राम्रो छ भने अब त्यो छोराहरू बस्ने गुम्बा पनि राम्रो छ कि छैन, त्यहाँको वातावरण कस्तो छ, साँच्ची नै मैले राम्रो ठाउँ पठाएँ कि पठाएन भनेर पनि धेरै कुराहरू थाहा हुने हुन्छ। अब सबै कुरा सबै ठाउँमा राम्रै हुन्छ भन्ने छैन, तर धर्म चाहिँ हामीले बिगार्नु भएन। अब हाम्रो यो बुद्धिस्ट धर्ममा धेरै छ होइन, तर पनि अब धेरै भएको कारणले अब धेरै अब ठाउँ अलग अलग ठाउँ पुग्न सक्छ, तर पनि हामी चाहिँ नबिग्रोस् ठाउँ चाहिँ, अब हामीले त्यो पुग्ने ठाउँ चाहिँ नबिग्रोस् र बुद्धिस्ट धर्म बाहेक अर्को ठाउँमा पनि त्यो चाहिँ नछिरोस् भनेर चाहिँ मेरो त्यो प्लान हो। अब कुन धर्ममा अब बुद्धिस्टभित्र पनि धेरै छ, त्यो अब आफ्नो आफ्नो अब चोइस हो होइन। तर पनि अब बुद्धिस्ट बाहेक अर्को धर्मपट्टि चाहिँ यस्तो नजाओस्, मान्छेले तपाईँहरूले स्क्याम नगरोस्, लुगा यस्तो लगाएको देखेर कुरा तपाईँ हामी जस्तै गरेर बुद्धको नाम भनेर मान्छे कसैको अर्को गुम्बाको फोटोहरू देखाएर यस्तो यस्तो भनेर पनि आउन सक्छ। त्यसमा धेरै सोचबुझ गर्नु भन्न खोजेको मात्रै हो, त्यसमा त्यसले जोगाउनु भनेको मात्रै हो मैले। अनि र प्लस अब कसैले अब यसमा के कुरा राख्छ भने आजकलको समयमा लामा पठायो भने के फाइदा भनेर पनि कुरा राख्दो रहेछ। मैले धेरै कुरा चिन्ताहरूको कुरा पनि त्यो सुन्यो होइन। अब धर्म भने त हामीले ल ठिकै छ, अब बाहिर गएर पनि तर घरमा धर्म गर्न मिल्छ नि भनेर यस्तो कुरा राखेको रहेछ कसैले। म के भन्न चाहन्छु भने हुनु त हो, तपाईँहरूको सोच पनि अब ठिक नै हो मलाई लाग्छ। तर पनि मलाई के लाग्छ भने जे कुरा पनि डिसिप्लिन छैन भने केही पनि छैन त्यसमा। अब हाम्रो अनुशासन भन्छ नि होइन, त्यो सही कुरा हो होइन। तर पनि अब लामा छप यस्तो लुगा लगाएर धर्म गरेको र अनि बाहिरको हामीले गृहस्थीको जिन्दगीमा बसेर धर्म गरेको सोच मिल्दैन, त्यसको समय मिल्दैन, त्यसमा गर्नेको अब यो कर्मै मिल्दैन भन्न खोज्छु मैले होइन। कर्म त पाउला, तर अब यस्तो लुगा लगाएर कमाएको चाहिँ कर्म पाउन अलिक गाह्रो नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले म के भन्न चाहन्छु भने अब जिन्दाहरूले आफ्नो छोराछोरीहरू गुम्बातिर लामा पठाएको सोच आएको चाहिँ एकदम राम्रो हो। त्यसको लागि पनि म तपाईँहरूले एकदमै अब मनभित्रबाट धन्यवाद भन्न चाहन्छु। र छोराहरू पठाउँदाखेरि पनि पठाउने ठाउँ चाहिँ नबिर्साउनुहोस् होइन। पठाइसकेर पनि आफूले पनि जति सक्दो अब छोराहरूलाई पनि अलिकति ठुलो नहुनेसम्म, नहुर्किनेसम्म र उसको सोच आफ्नो अब बुझ्ने नहुनेसम्म चाहिँ तपाईँहरूले पनि सपोर्ट गर्दै गर्नु। फेरि लामा लाग्यो ल गुरु लाग्यो ल जे पनि सब उनीहरूले गर्छ भनेर पनि उनीहरूको हातमा पनि छोड्ने होइन सबै होइन। जबसम्म छोराको पनि अलिक बुद्धि नफलनेसम्म, उसले आफ्नो पनि अब सही गलत थाहा नहुनेसम्म चाहिँ अब गार्डिङ भन्छ नि, घर परिवारबाट पनि गर्नुपर्ने हुन्छ। अब गुम्बामा आएपछि अब लाने गुरुले पनि गर्छ, त्यो वर्ष अब त्यहाँको अब गुरुहरूले सबैले पनि हेरिदिन्छ, हेरचाह गर्छ। प्लस बाबुआमाको पनि सपोर्ट पनि चाहिन्छ भन्न खोजेको मैले। अनि अब कति कुराहरू अब यसमा अब धेरै कुराहरू बुझ्नै पर्ने, अब सोचबुझ कस्तो हो के हो अब यस्तो बुझ्नुपर्ने हुन्छ। अनि प्लस अब मैले भन्न खोजेको मेन चाहिँ अब नफसिनु तपाईँहरू पैसाको लोभमा, अनि होइन पैसाको लोभ पछि फसेर चाहिँ अनि अब हुन त दुःख सबैले छ संसारमा, दुःख कहीँ नभएको त कहीँ छैन, तर पनि अब त्यो दुःख छ भनेर फेरि पैसाको पछाडि लागेर अनि छोराहरूलाई त्यसरी पठाइदिने चाहिँ नगर्नु होइन। अनि फेरि कसैले अहिले गाउँ गाउँमा के कुरो गर्दछ भने अब फलानाको छोराले त यति महिना पैसा पठाउँछ, यति पैसा पठाउँदो रहेछ, तिमीहरूको लामा छोराले खोइ पठाएको भनेर यस्तो कुराहरू पनि धेरै अब भइरहेको कुराहरू सुन्दो रहेछ। त्यस्तोपट्टि पनि अलिकति ध्यान दिनु होला होइन। सबै लामाको ठाउँ एउटै हुँदैन, सबै लामा आउनेको बस्ने गुम्बा एउटै हुँदैन, अनि सबै लामाको अनि पढाइ गर्ने तरिका अब त्यस्तो पनि सबै अलग अलग हुन्छ, आफ्नो आफ्नो अलग अलग यो लामाभित्र पनि जानेको वेहरू अब जानेको बाटो धेरै हुन्छ होइन। अब कसै कसै आफ्नो आफ्नो लामा गरेर हिँड्ने, कसै लोबियन गरेर, कोही खेम्बो गरेर, अब कोही त्यहाँ त्यो टिचर मात्रै गरेर अब आफ्नो आफ्नो बाटो हुन्छन्। त्यो कारणले अब त्यो आफ्नो बाटोको कुरा अर्को हो। तर पनि त्यो पैसाको पछि लागेर अब छोरालाई यस्तो गर्छु भनेको सोच चाहिँ त्यो अब हुनु सोच त राम्रै हो, तर त्यो अलिक सानो जस्तो लाग्यो मलाई। मेन कुरा चाहिँ छोराको जिन्दगी सकेसम्म यो अब हाम्रो देश विदेशको र अब कुरा अर्कै रकम होइन, सक्नेसम्म अब हामी यहाँ जति पनि प्राणीहरू छ सबैको लागि अब राम्रो हितको लागि, राम्रो हुनु लागि चाहिँ पठाएको हो भनेर सोचेर पठाएको भने राम्रो हुन्छ। प्लस तपाईँहरू पनि सँगै सपोर्ट गर्नु।